पालना गरेर रिरो तयार गर। यो माटोमा जोनी हुरिए आकाश थाम्नलाई, आफै निभेजो भोलिको घाम बाल्नलाई, हिउँचुलीमा हाँसो छर्ने ती वीरका गाथा शहीदकै रगतले लेखियो यो देशको माथा। बगाएर तातो रगत खोला सङ्लो पारे, अन्तिममा त्यो सानो पुच्छर झट्क दिई छोडेछ, सोचे भन्दा बेग्लै मोड जीवनतिर मोड्छ। प्रतीक र बिम्बभित्र लुकेको छ सार, सानो छ यो रूप यसको तर धारिलो छ तरबार। पात्र थोरै प्रवेश थोरै, लक्ष्य एउटै राख्ने, मान्छेभित्रको मान्छेलाई ऐना बनी चख्ने। सदा हरियो नेपाली बाध्य लघुकथाको धुन, सबै गुणले भरिपूर्ण हाम्रो मौलिक गुण। शब्द थोरै भावना धेरै, सागर भर्ने। त्यो लघुकथा मैलो हर्ने।
गुरु नमस्कार।
नमस्कार नमस्कार नमस्कार,
ल आज हामी जोडिसकेका छौँ, अब कार्यक्रम अगाडि बढाउँ।
शुभ सन्ध्या।
हजुर
हस्, हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दछु। लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1566 श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति आज 2082 साल माघको महिना 18 गते आइतबारका दिन आइतबारे लघुकथा विमर्श कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा विशेष रूपमा म प्रस्तोता तोयनाथ सुबेदी हेटौँडादेखि उपस्थित भइसकेको छु। आवाज आइरहेछ?
आउँदैछ, अगाडि बढाउँ न।
ए, कतिखेर कतिखेर आवाज पनि जान्छ क्या, यहाँ टेन्सन छ त्यही भएर त।
ए ठिक छ ठिक छ।
विशेष रूपमा लघुकथा प्रतिष्ठानकै आदरणीय व्यक्तित्व र लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ नन्दलाल आचार्य। त्यस्तै म प्रस्तोता तोयनाथ सुबेदी, हामी दुवैजना, म हेटौँडादेखि उपस्थित भइसकेको छु, उहाँ विशेष रूपमा सिरादेखि हुनुहुन्छ। र लघुकथा प्रतिष्ठानको 1566 श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनुटोहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। साँझको चाहिँ 7:40 भएको छ र हामी 7:40देखि 8:30 बजेसम्मको समयमा सम्म लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट विशेष रूपमा लाइभ कार्यक्रममा जोडिनेछौँ। र विशेष रूपमा आज माघ महिनाको चाहिँ शुक्ल पक्षको आज पूर्णिमा तिथि, यानि कि स्वस्थानी भगवतीलाई आज विशेष रूपमा चाहिँ पूजा अर्चना वन्दना गर्दै स्वस्थानी भगवतीको एक महिनासम्मको उपासनालाई विशेष चाहिँ थन्क्याइने दिन आज रहेको छ। र सम्पूर्ण का घरमा विशेष रूपमा चाहिँ एक महिनासम्म वाचन भएका स्वस्थानीका प्रथा प्रसङ्गहरूलाई विशेष पूजा अर्चना वन्दना गरेर आज चाहिँ पुस्तकलाई चाहिँ विसर्जन गर्ने, पुस्तकलाई चाहिँ मानौँ बाँध्ने अथवा पूजा अर्चना चाहिँ समापन गर्ने दिन पनि रहेको छ। र विशेष आज हामी लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1566 श्रृङ्खलामा लघुकथा तीनवटा लघुकथाहरू लिएर यहाँहरूका सान्निध्यमा उपस्थित भइसकेका छौँ। पहिलो लघुकथा रहेको छ जयपति तुलसा भन्ने योगप्रसाद उपाध्याय चापागाईको, र दोस्रो लघुकथा रहेको छ माघे सङ्क्रान्ति भन्ने जमदेलीको, र तेस्रो लघुकथा रहेको छ मौन अभ्यास भन्ने लक्ष्मी रिजालको। यी तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर आजको नियमित कार्यक्रम लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1566औं श्रृङ्खला, यानि कि आज मिति 2082 साल माघ महिना 18 गते, यसरी हामी तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर विमर्श गर्नेछौँ र विशेष वाचन पनि गर्नेछौँ, प्रस्तुत पनि गर्नेछौँ। र आजका विशेष रूपमा विमर्शक रूपमा हुनुहुन्छ लघुकथा प्रतिष्ठानकै संयोजक आदरणीय व्यक्तित्व नन्दलाल आचार्य, उहाँलाई हार्दिक नमन टक्र्याउँदछु। र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रमलाई हेरेर बस्नुहुने, कुरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु। नवराज शर्माले पनि हामीलाई निहालिरहनु भएको छ, हार्दिक नमन भनेर भन्दै उपस्थित जनाउनु भएको छ। त्यस्तै गरेर लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व रचना शर्मा, उहाँले पनि चाहिँ हेरिरहनु भएको र आज पनि तोन सम्मेलनमा चाहिँ म पनि उपस्थित भएँ भन्दै हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै तरहले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम लघुकथा विमर्श कार्यक्रम, आइतबारे लघुकथा विमर्श कार्यक्रमलाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदै विशेष रूपमा आज वाचनमा रहेको पहिलो लघुकथा रहेको छ जयपति तुलसा भन्ने योगप्रसाद उपाध्याय चापागाईको, र यो पनि विशेष रूपमा मिथकीय कथा नै रहेको छ। र लघुकथा यस प्रकार सुरु हुन्छ। विशेष वाचन गर्ने अनुमति पनि माग्दछु म। पहिलो लघुकथा रहेको छ आज वाचनमा रहेको, पत्ला पल्टिएको पुरानो पहाडे कागजको श्रीमद् भागवत च्यातेर पण्डित जयपति भैलुङको चापागाई डाँडाबाट मगर गाउँको बाटो लागे। पण्डित त्यो कागजको, त्यो गिद्धको प्वाखको, त्यो मसी बनाउँदाको बाटाभरि यस्तै कुरा सुन्दै मौन बनेर पण्डित खोलापारीको चाहिँ मगर गाउँका जजमान घर जाने गर्दै थिए। जजमान अबिलालले पण्डितको चाहिँ घरमा मासको दाल पिसेको, फाटेको कोट टालेको ज्याला तिरिसकेका थिए, तर कागज प्वाख र मसीहरूको ऋण बुझ्न सकिरहेका थिएनन्। छैटौँ दिनको भागवत कथाको प्रवचन थियो। मण्डपमा तिनै बाटाका अनुहारहरू थुप्रिएका थिए। जयपतिको अनुहारमा अपमानका आवासहरू कोरिए। धिक्कारेर बेलुकातिर खोलामा आएर जयपतिले पुकारे, हे परमात्मा, यिनीहरूको ऋण तिरेर कहिल्यै नसकिने। अब तिमीहरूले मलाई धूप हालिरहनु परोस्। झ्वाम्मै खोलामा हाम फाले। सँगै गएकी तुलसाले जयपति बुवा भन्दै बचाउने कोसिस त गरिन्, तर सकिनन्, ऊ पनि डुबिन्। लघुकथा समाप्त हुन्छ। गोठाटार काठमाडौँबाट हुनुहुन्छ र विशेष रूपमा यहाँ यो लघुकथामा एउटा विशेष भागवत वाचन गर्न गएका अथवा चाहिँ अर्ती उपदेश दिन गएका जयपति नाम गरेका एकजना पण्डित, उनी आफै चाहिँ यसरी गएको प्रसङ्गलाई अथवा चाहिँ खोलामा चाहिँ डुबेर चाहिँ यो संसारबाट चाहिँ गएको प्रसङ्गलाई यहाँ देखाउन खोजेको छ र अत्यन्त मार्मिक लघुकथा रहेको छ। यस लघुकथालाई पनि विशेष रूपमा कागज, प्वाख, मसी, कर्मकाण्डीय संस्कृतिका चाहिँ मिथकीय प्रतीकहरू यसरी प्रयोग पाइन्छ र यस लघुकथालाई पनि मिथकीय दृष्टिकोणबाट अक्षान्तले टिप्पणी उतार्नु भएको छ र उहाँले पनि विशेष रूपमा कागज, प्वाख, मसी, कर्मकाण्डीय संस्कृतिका जयपति भगवान र सामाजिक अन्यायको चाहिँ चक्रको चाहिँ रूपक बनेको छ। तुलसाको स्वमरणले पितृसत्ता र आस्थाको अन्धो अनुकरणमाथि चाहिँ प्रश्न उठाउँछ।
लघुकथाले चाहिँ आत्माहुति र सामाजिक ऋण बिचको चाहिँ द्वन्द्व देखाएको छ भनेर यसरी चाहिँ अक्षान्तले टिप्पणी उतार्नु हार्दिक आभार पनि व्यक्त गर्दछु। र यस लघुकथालाई विशेष रूपमा लघुकथाका विभिन्नताका आधारमा विमर्श गरिदिनका निमित्त विशेष रूपमा लघुकथा प्रतिष्ठानकै संयोजक आदरणीय व्यक्तित्व नन्दलाल आचार्यप्रति हार्दिक नमन टक्र्याएँ, हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद गुरु। मेरो आवाज राम्ररी सुनिँदैछ?
ए एकदमै झक्कास।
ल ल, धन्यवाद। यहाँले राम्ररी लघुकथा वाचन गरिसक्नुभयो र एउटा टिप्पणी पनि पढिसक्नुभयो। अब मेरो पालो छ लघुकथाका सबल पक्ष र दुर्बल पक्षका बारेमा सानो छलफल चलाउने। योगप्रसाद उपाध्याय चापागाईद्वारा लिखित लघुकथा जयपति तुलसा एक मर्मस्पर्शी र गम्भीर विषयवस्तुमा आधारित सामाजिक मिथकीय लघुकथा हो। यसले नेपाली समाजको पुरानो परिवेश, जात व्यवस्था, सामाजिक ऋण र आत्मसम्मानका विषयलाई उठान गरेको छ। प्रस्तुत लघुकथाको सबल पक्षहरू यसरी कोट्याउने कोसिस गरिएको छ। यो लघुकथा
अलिकति हजुर, अलिकति पछाडि बस्नु न, हात्ती माथि काटिराखेको हो हो, अझै अझै अलिकति, अझै थोरै अलिक, हो त्यत्तिको भयो भने ठिक्क हुन्छ, अलिक अगाडि हो,
अब कतिको?
ठिक छ, अब एकदम राम्रो छ।
ल ल, धन्यवाद। अब यो लघुकथाको सबल पक्षका बारेमा मैले सानो टिप्पणी बनाएको छु। यो लघुकथा छोटो भए पनि यसले पाठकको मस्तिष्कमा गहिरो प्रभाव छाड्न सफल छ। यसमा समाजको जीवन्त चित्रण र जातीय मनोविज्ञानलाई देखाइएको छ। लघुकथाले पहाडी समाजको यथार्थ चित्रण गरेको छ। विशेष गरी ब्राह्मण, पण्डित र जनजाति मगर समुदाय बीचको सम्बन्धलाई सेवाग्राही र सेवा प्रदायकको रूपमा देखाइएको छ। गिद्धको प्वाख, कागज जस्ता कुराहरू उठाएर समाजले कसरी व्यक्तिको सानो कमजोरी वा उसको पेसागत सामग्रीलाई व्यङ्ग्य गर्दछ भन्ने कुरालाई कथाले स्पष्ट पारेको छ। यस लघुकथामा आत्मसम्मान र अपमानको द्वन्द्व देखाइएको छ। पण्डित जयपति केवल एकमात्र पात्र होइनन्, उनी स्वाभिमान व्यक्तित्वको रूपमा आएका छन् र उनी एक प्रतीक हुन्। बाटाभरि मानिसहरूले गर्ने काने खुसी र अपमानजनक शब्दहरूले उनको हृदयमा कस्तो चोट पुर्याउँछ भन्ने कुरा यो लघुकथामा सूक्ष्म रूपमा उतारिएको छ। अपमान सहन नसकी उनले रोजेको बाटो तत्कालीन समाजको संकीर्णतालाई उजागर गर्ने गरेको देखिन्छ। अनि प्रतीक र बिम्बको प्रयोगमा यो लघुकथा कति सफल छ भन्ने बारेमा विचार गर्दा यस लघुकथामा केही बिम्बहरू शक्तिशाली भएर देखा परेका छन्, जस्तो पुराना कागज र गिद्धको प्वाख। यो परम्परागत लेखन शैली र पाण्डुलिपिको इतिहास यसले झल्काउँछ। धुप हाल्नु भन्ने अर्को बिम्ब आएको छ।
हजुर
यो एक शक्तिशाली व्यङ्ग्य हो र श्रापको दुवै रूप चाहिँ यसमा पाइन्छ। जीवित छँदा अपमान गर्नेहरूले मरेपछि पूजा गर्नुपर्ने स्थितिको सिर्जना गरेर जयपतिले समाजमाथि ठुलो प्रश्न उठाएका छन्।
हजुर,
अर्को भाषा शैली र परिवेशका दृष्टिले हेर्दा यो लघुकथाले सैलुङको चापा गाई डाँडा मगर गाउँ जस्ता शब्दहरूको प्रयोग गरेर स्थानीय र मौलिक बनाएको छ यो लघुकथालाई। ग्रामीण नेपाली जनजीवनमा प्रयोग हुने शब्दहरूले कथालाई थप विश्वसनीय बनाएको देखिन्छ। अब म बेर नगरिकन यसका केही कमजोरी पक्षहरू, यसका केही सुझावका पक्षहरू बारेमा अभिमतहरू जाहेर गर्दैछु। यो लघुकथा प्रभावशाली हुँदाहुँदै पनि केही प्राविधिक र संरचनागत सुधार यसमा हुनु जरुरी देखिन्छ।
हस्,
जस्तो लघुकथा विधा आफैमा छोटो तर जयपति तुलसामा केही कुराहरू हतार हतार गरेर टुङ्ग्याएको जस्तो देखिन्छ। बाटामा मानिसहरूले गरेको कुरा कागज, प्वाख, मसीको ऋणसँग पनि जोडिएको छ भन्ने कुराले पाठकलाई सजिलै बुझ्न गाह्रो हुन सक्छ। ऋण आर्थिक हो र नैतिक, यो अलिक स्पष्ट भएको छैन, कथामा स्पष्ट हुनुपर्दथ्यो। अर्को तुलसाको पात्र र भूमिका पनि स्पष्ट छैन। लघुकथाको शीर्षकमा तुलसाको नाम छ, तर कथाको मूल प्रवाहमा उनको भूमिका निकै कम छ। अन्त्यमा उनले जयपतिलाई बचाउन खोज्दा ज्यान गुमाएको देखाइएको छ, तर उनको पृष्ठभूमि र जयपतिसँगको सम्बन्ध छोरी, नातिनी वा सहयोगी स्पष्ट पारिएको छैन। शीर्षकमा नाम अटाएकी पात्रको व्यक्तित्व अलिक बढी खुल्नु पर्थ्यो, त्यो खुल्न सकेको छैन। अर्को कुरा, आत्महत्याको बाटो एउटा चरम निराशा देखाइएको छ यसमा। साहित्यले समाजको यथार्थ देखाउनु पर्छ, तर यो लघुकथाको अन्त्यमा नायकले सिधै खोलामा हाम फालेर आत्महत्या गर्नुलाई कतिपय पाठकले पलायनवादी सोचको रूपमा लिन सक्छन्। अपमानको प्रतिरोध गर्ने अन्य सकारात्मक बाटाहरू हुन्थे कि भन्ने ठाउँहरू पनि रहन्छन्। त्यस कारणले यो पलायनवादी निराशावादी लघुकथाको रूपमा यो देखिएको छ। अर्को लम्बाइ र विस्तारको अभाव छ यसमा। यो लघुकथामा केही उपकथाहरू पनि छन्। ती उपकथाहरूले यो लघुकथाको संरचनामा बाधा पुर्याएको छ। अन्तमा म निष्कर्षमा यो लघुकथाको बारेमा के भन्न चाहन्छु भने समग्रमा जयपति तुलसा लघुकथाले नेपाली समाजमा विद्यमान सम्मान र अपमानको सन्तुलनलाई मार्मिक ढङ्गले प्रस्तुत गर्न खोजेको छ। एउटा विद्वान पण्डित समाजको तुच्छ टिप्पणी र सङ्कीर्ण सोचका कारण कसरी मानसिक रूपमा विक्षिप्त हुन्छ र अन्तत मृत्यु रोज्छ भन्ने कुरा चाहिँ कथाको सार छ। यो लघुकथाले समाजलाई एउटा गम्भीर सन्देश दिएको छ। कस्तो सन्देश दिएको छ भन्दा मानिसले सेवा लिनु तर उसको अस्तित्व र आत्मसम्मानमा चोट पुर्याउनु अपराध हो। मैले फेरि दोहोऱ्याएँ, यसले के सन्देश दिएको छ भन्दा मानिसको सेवा लिनु तर उसको अस्तित्व र आत्मसम्मानमा चोट पुर्याउनु अपराध हो।
हजुर,
यति भन्दै मैले यो पहिलो लघुकथाको विमर्श यहीँ टुङ्ग्याएँ। यो विमर्शको सहयोगमा मैले प्राध्यापक डाक्टर पशुपति फुयालज्यूको अभिमतलाई पनि लिएको छु। र यो मैले पहिलो लघुकथाको बारेमा यति कुरा भने, अब दोस्रो लघुकथा हाम्रा केही मित्रहरूलाई स्वागत गर्दै दोस्रो लघुकथा वाचन गर्न म आजका प्रस्तोता गुरु तोयनाथ गुरुलाई अनुरोध गर्दछु।
हवस्, हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दछु। र पहिलो लघुकथा थियो जयपति तुलसा भन्ने, त्यसलाई विशेष रूपमा विमर्श गरिदिनु भयो आजका विमर्शक आदरणीय व्यक्तित्व लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ नन्दलाल आचार्यप्रति हार्दिक नमन टक्र्याउँछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र विशेष रूपमा हामीलाई हेरिरहनु भएको छ तुलसाले पनि हेरिरहनु भएको छ, समर भण्डारीले पनि हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ, हार्दिक स्वागत गरेँ। किरण आचार्यले पनि सबैमा नमन भनेर भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ, हार्दिक नमन र हार्दिक स्वागत पनि गर्दछु। त्यस्तै गरेर लक्ष्मण गेवालीले पनि नन्दलाल सर, तोयनाथ गुरु एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। अरुण नदी खत्रीले पनि नमस्कार भन्दै आफ्नो उपस्थित जनाउनु भएको छ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई चाहिँ साथ सहयोग प्रदान गर्नुहुने लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1566 श्रृङ्खलालाई कुरेर बस्नुहुने, अभिमत राख्नुहुने र हामीलाई साथ सहयोग प्रदान गराउने सम्पूर्णप्रति हार्दिक स्वागत र हार्दिक नमन टक्र्याउँदछु। अब ढिला नगरिकन विशेष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1566 श्रृङ्खला र आइतबारे लघुकथा विमर्श कार्यक्रममा विशेष रूपमा वाचनमा रहेको दोस्रो लघुकथा रहेको छ आजको माघे सङ्क्रान्ति भन्ने जमदेलीको चाहिँ यो लघुकथा रहेको छ। यो लघुकथा पनि मिथकीय लघुकथा नै रहेको छ र लघुकथा यस प्रकार सुरु हुन्छ। तेरो लागि अब म मरेँ, बुझिस्? त ठुलो मान्छे भइस्, तँलाई बा आमा भन्दा पैसा नै प्यारो भयो होइन?
आमाको त्यो अमिलो कटु वचनले मनमा भुइँचालो ल्याएको थियो। भारी मन अमिलो स्वाद बनी पस्किएको खानामा मिसिएर होला खाना खाँदै गर्दा ठुले जुरुक्क उठेर गयो। बाबाले खाना छोडिसियो मामु भन्दै ठुलेकी जेठी छोरी कराई। प्रत्युत्तरमा ठुलेकी स्वास्नीले पुरै रामायण सुनाइरही। ठुलेलाई उनको रामायणले खासै असर पारेन। ऊ त्यो कोलाहलभन्दा कतै पर मौनताको बार्दलीमा बसेर आफैमा हराइरहेको थियो। आज माघे सङ्क्रान्ति, घरमा थरी थरीका लड्डुहरू बने होलान्। गाउँभरिका मान्छे खोलामा चाहिँ नुहाउन गए होलान्। तिलको चिल्ठी बालेर लुगा फुकालेर बाँधमा झ्वाममा हाम फाल्दै चिल्ठीको चाहिँ आगो तापिरहेको त्यो दिन सम्झेर ठुले अक्कानिँदै रहेको बेला कान्छी छोरीले पछाडिबाट झ्याप्प समाउँदै बोली, यी बाबा तिलको लड्डु हजुर पनि खानुहोस्। ठुले झस्कियो र भक्कानिएको मनलाई शान्त पार्दै तँ खा, म एकछिनमा खाउँला मात्र भन्नु। छोरी रमाउँदै अघि बढी। आमाको कुरा ठुलेको मनमा चोट लागेको भए पनि उसले आमालाई आफ्नो मनमा सबै कुरा खोल्न सकेको थिएन। आमाको मन छोराछोरी चाडबाडमा घरमा स्वाभाविकै थियो। ठुले पनि घर जान नचाहेको कहाँ हो र? तर समयले ठुलालाई नजिकै भए पनि परदेशी बनाएको थियो। प्राय घरमा आफ्नो पीडा नसुनाउने ठुले मनमनै जलिरहेको थियो। सबै चाडपर्वमा घरमा हुने ठुले यसपालिको माघे सङ्क्रान्तिमा आफै भित्र हराइरहेको थियो। यजमान अभिलालले पण्डितको घरमा मासको चाहिँ दाल पिसेको, यहाँ त कता कता पो गयो त यो कथा त प्रभु, यहाँ त जोडिएर आएको छ नि त अगाडि कथा पनि।
जोडियो।
आमाको कुराले ठुलेको मनमा चोट लागेको भए पनि उसले आमालाई आफ्नो मनका सबै कुरा
हो, हराइरहेको थियो भने सक्यो हजुर, सक्यो।
आमाको चाडबाडमा घरमा स्वाभाविकै थियो।
यो
ठुले पनि घर जान नचाहेको कहाँ हो र? तर समयले ठुलैलाई नजिकै भए पनि परदेशी बनाएको थियो। प्राय घरमा आफ्नो पीडा नसुनाउ
हस् गुरु, म यहाँ मिलाउँछु।
मनमनै जलिरहेको थियो। मनमा व्यथा लुकाई चलिरहेको थियो। सबै चाडपर्वमा घरमा ठुले यसपालिको माघे सङ्क्रान्तिमा आफैभित्र हराइरहेको थियो। यति नै हो, लघुकथा समाप्त हुन्छ। र यो पनि विशेष रूपमा मिथकीय लघुकथा नै रहेको छ। माघे सङ्क्रान्ति यहाँ हाम्रो चाहिँ विशेष रूपमा चाहिँ अस्ति भर्खरै मानेका चाडपर्व इत्यादि कुराहरू र माघे सङ्क्रान्तिको समयको कुराहरू लाई विशेष रूपमा चाहिँ यस लघुकथाले चाहिँ देखाएको छ। र एकातर्फ भने अर्कोतर्फ र एउटा व्यक्तिको पीडालाई पनि यहाँ चाहिँ देखाइएको छ। र लघुकथा अत्यन्त मार्मिक छ। लघुकथाकारप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। यहाँ विशेष रूपमा अक्षान्तले टिप्पणी पनि उतार्नु भएको छ यस लघुकथाको विषयमा। माघे सङ्क्रान्ति यहाँ संस्कार र नियतिको मिथक बनेको छ। ऋण कर्मको चाहिँ प्रतीक बनेर अविरल बन्धन देखिन्छ। खोलामा चाहिँ हाम फाल्नु आत्मसमर्पणीय यज्ञ हो र परिवार, धर्म र समयले मान्छेलाई बलि चढाउँछन् र आधुनिक जीवनको अदृश्य देवता ऋण हो भनेर यसरी चाहिँ विशेष रूपमा अक्षान्तले टिप्पणी उतार्नु भएको छ। टिप्पणीप्रति हार्दिक नमन टक्र्याउँदै र यस लघुकथालाई पनि विशेष रूपमा लघुकथाका विभिन्नताका आधारमा विमर्श गरिदिनेका निमित्त आजका विमर्शका आदरणीय व्यक्तित्व लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ नन्दलाल आचार्य, उहाँप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु।
धन्यवाद गुरु। यहाँ अलिकति थोरै मिसिएछ माथिको, म त्यसलाई सुधारेर
मैले त्यही हस् हस्
बताउँदैछु। यो प्रवीण भण्डारी जमदेलीद्वारा लिखित लघुकथा माघे सङ्क्रान्तिलाई म अलिकति चर्चा गर्न गइरहेको छु।
हस्
जम्देली विशेष त लघुकथा, कथा र लघुकथामा बढी रमाउनुहुन्छ कवितामा। लघुकथा माघे सङ्क्रान्ति लघुकथा प्रतिष्ठानमा आएको छ। यसमा सामाजिक यथार्थ र मनोवैज्ञानिक द्वन्द्वको मिश्रण छ। यस लघुकथाले चाडपर्वको समयमा हुने पारिवारिक विग्रह, आर्थिक अभाव र पुस्तान्तरणका पीडालाई चाहिँ देखाउने काम गरेको छ। यो लघुकथाका केही सबल पक्षहरूका बारेमा पहिले चर्चा गरौँ। यसमा भावनात्मक गहिराई छ। लघुकथाको सुरुवातमा नै आमाको आक्रोशयुक्त संवादबाट भएको छ। यसले पाठकलाई सुरुमै विषयवस्तुमा आकर्षित गर्दछ। आमाले छोरालाई दिएको तँलाई पैसा प्यारो भयो भन्ने आरोप र छोराको मौनताले मध्यमवर्गीय परिवारको साझा व्यथालाई प्रस्तुत गरेको छ। यो लघुकथाले चाडपर्व र स्मृतिको प्रयोग यसमा छ। अर्को पाटो माघे सङ्क्रान्तिको परिवेश, तिलको लड्डु, खोलामा नुहाउने प्रसङ्ग र तिलको चिल्ली बाल्ने जस्ता सांस्कृतिक सन्दर्भहरूले लघुकथालाई मौलिक र नेपालीपन दिएका छन्। अतीतको स्मृति र वर्तमानको व्यवस्था बीचको अन्तरलाई लेखकले सुन्दर ढङ्गले चित्रण गरेका छन्। यो लघुकथामा द्वन्द्वको चित्रण पनि राम्ररी भएको छ। यहाँ बाह्य द्वन्द्व आमा र बुहारीको गाली भन्दा पनि ठुलेको आन्तरिक द्वन्द्व, मनको भुइँचालो सशक्त छ। घर जान मन भएर पनि समय र परिस्थितिले नजिकै भएर पनि परदेशी हुनुपर्ने बाध्यताले लघुकथाले मार्मिक ढङ्गले खेलेको बोलेको छ। यो नजिक भएर पनि परदेशी जस्तो हुनुपर्ने स्थितिलाई देखायो।
हजुर
अर्को यो लघुकथामा बिम्ब र प्रतीकको प्रयोग पनि भएको छ। मौनताको बार्दली, मनमा भुइँचालो जस्ता पदावलीहरूले लघुकथाको भावलाई अझ स्पष्ट पारेका छन्। सानी छोरीले तिलको लड्डु ल्याएर दिएको दृश्यले लघुकथामा एउटा सुन्दर कन्ट्रास्ट, विरोधाभास पैदा गरेको छ। एकातिर आमाको कटु वचन, अर्कातिर छोरीको निर्दोष माया।
हजुर
यो लघुकथामा सुन्दर तवरले चित्रण भएको छ। अब म यसका केही सुझावका पक्षका कुराहरू गर्दछु। यो लघुकथामा सबल पक्ष पर्याप्त मात्रामा हुँदाहुँदै पनि प्राविधिक र संरचनागत त्रुटिहरू देखिन्छन्।
हस्
कथानकको अस्पष्टता र विग्रह यसमा छ। लघुकथाको सुरुको आधा भाग खुलेर उनको पारिवारिक परिवेशमा केन्द्रित छ। अनि अर्को अन्त्यमा चाहिँ अप्रत्याशित र अलिक मोड अलिक फरक छ। अनि अर्को यहाँ के भएको छ भन्दा पात्रहरूको भिड छ। लघुकथा भनेको छोटो र छरितो विधा हो, यसमा धेरै पात्र हुनुहुँदैन। यो लघुकथामा अलिकति पात्रहरूको संयोजनमा तलमाथि छ। यसमा संवाद र शैलीमा चाहिँ केही असहजता पनि देखिएको छ। र निष्कर्षमा के भन्न सकिन्छ भने यो माघे सङ्क्रान्ति एउटा हाम्रो सांस्कृतिक पर्वलाई चाहिँ यसले सम्बोधन गरिदिएको छ। एउटा हृदय स्पर्शी र शक्तिशाली विचार र भावना यहाँ प्रेषण भएको छ। यो लघुकथा चाहिँ एउटा उत्कृष्ट लघुकथा बन्न सक्ने स्थिति छ। केही सुधारको खाँचो यसमा देखिएको छ।
हजुर
समग्रमा सङ्क्रान्ति लघुकथा छोराको व्यवस्था र चाडपर्वपनलाई देखाउन खोजेको छ। अहिले यो लघुकथाको बारेमा यतिमै विमर्श सिद्ध्याएँ। अब यो कार्यक्रमलाई अगाडि बढाउन म गुरुलाई अनुरोध गर्दछु।
हस्, हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्दछु। जमदेलीको विशेष रूपमा माघे सङ्क्रान्ति भन्ने लघुकथालाई पनि यहाँले विमर्श गर्नुभयो। आजका विमर्शक आदरणीय व्यक्तित्व नन्दलाल आचार्यप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र त्यस्तै गरेर लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1566औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने आदरणीय लघुकथा प्रेमी मनमुटुहरू उपस्थित भइसक्नु भएको छ। मिसु श्रेष्ठ थपलियाले पनि नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। हार्दिक नमन टक्र्याएँ, हार्दिक स्वागत पनि गर्दछु। त्यस्तै गरेर सञ्जिता फुयालले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। हार्दिक स्वागत गर्दछु, हार्दिक नमन टक्र्याउँदछु। समर भण्डारीले पनि हार्दिक नमन सबैमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। तुलसाले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु, हार्दिक नमन टक्र्याउँदछु। र विशेष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1566औं श्रृङ्खला र विशेष रूपमा आइतबारे लघुकथा विमर्श कार्यक्रममा विशेष रूपमा वाचनमा रहेको तेस्रो लघुकथा यानि कि आजको अन्तिम लघुकथा रहेको छ मौन अभ्यास भन्ने लक्ष्मी रिजालको। यो पनि एउटा मिथकीय लघुकथा नै रहेको छ र आज वाचनमा रहेको तेस्रो लघुकथा पनि रहेको छ यो। र लघुकथा यस प्रकार सुरु हुन्छ। त्यो एक बिहान थियो, सहर सधैँ जस्तै उभिएको, तर भित्ताभित्र कता कता डरको धुलो जमेको। चोकको बीचमा म बसेको थिएँ ढुङ्गे सिंह। मेरो छायामा बालबालिका फोटो खिच्थे, नेताहरू भाषण गर्थे र यद्यपि आज भने मुन्टो झुकाएर साइरन बोल्यो। त्यो अभ्यास मात्र हो। मानिस हाँसे, मोबाइल उठे, सेल्फी मुस्कान फैलियो र घरहरूले खोके, भर्याङहरूले कुनो समाते। म बोल्न सक्दिनँ, तर मेरै पेटमा पुराना चिरा छन्। म सम्झिन्छु एकपटक यही हाँसो धुलोमा बदलिएको थियो। बादल शान्त थियो, आकाश निर्दोष, सबै सुरक्षित देखिन्थे। साइरन रोकियो, ताली बज्यो, कार्यक्रम सफल भयो। त्यसपछि मात्रै मुनि लेखिएको मेरो नाम पढियो। विक्रम सम्वत यहाँ लेखिएको थियो 2072 को भूकम्पमा भाँचिएर फेरि उभ्याइएको सिंह भनेर लेखिएको थियो। र लघुकथा समाप्त हुन्छ विक्रम सम्वत 2081 साल 10 को महिना 2 गते विशेष रूपमा प्रेषित भएको लघुकथा रहेछ यो मिथकीय लघुकथा। भूकम्प सतर्कता दिवसका दिन चाहिँ विशेष प्रेषित भएको यो लघुकथा रहेछ। र लघुकथाकार लक्ष्मी रिजालप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु। विशेष रूपमा भूकम्पको समयमा सतर्कता अपनाउनुपर्छ भन्ने विशेष आख्यानलाई चाहिँ तथा कथावस्तुलाई विशेष समेटेर लेखिएको लघुकथा नै होला यो। र लघुकथाकारप्रति हार्दिक नमन टक्र्याउँदै यहाँ विशेष रूपमा अक्षान्तले चाहिँ आफ्ना टिप्पणीहरू राख्नुभएको छ। यो अक्षान्तले राख्नुभएका टिप्पणीहरू विशेष पढेर सुनाउने अनुमति पनि माग्दछु। र उहाँले टिप्पणी उतार्नु भएको छ, ढुङ्गे सिंह मानवेतर मिथकीय साक्षी बनेर इतिहास र वर्तमान जोड्छ। मौन पात्र मार्फत सामूहिक विस्मृति, सतर्कताको चाहिँ नाटक र यथार्थको चाहिँ द्वन्द्व उजागर गर्छ। अभ्यास र वास्तविक विपद बीचको चाहिँ विडम्बना अन्तिम वाक्यले तीव्र रूपमा खोल्छ, सख्त छ, व्यङ्ग्य छ भनेर विशेष रूपमा अक्षान्तले आफ्नो टिप्पणी उतार्नु भएको छ। र टिप्पणीप्रति हार्दिक नमन टक्र्याउँदै र विशेष रूपमा यस लघुकथा पनि लघुकथाका विभिन्नताका आधारमा विशेष रूपमा चाहिँ चिरफार गरिदिनका निमित्त म आजका विमर्शक आदरणीय व्यक्तित्व नन्दलाल आचार्यप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद गुरु। अब म यो अन्तिम लघुकथाको बारेमा बताउन गइरहेको छु। यहाँहरू जो जोडिराख्नु भएको छ र जोडिनु भएको छ अहिलेको यो कार्यक्रममा सबैलाई, सबै मित्रहरूलाई स्वागत गर्दै म यो तेस्रो तथा अन्तिम लघुकथाको विमर्श गर्न यहाँहरूका सामु उपस्थित भएको छु। लक्ष्मी रिजालको लघुकथा मौन अभ्यास समसामयिक चेतना र संवेदनशीलता बोकेको एउटा उत्कृष्ट सृजना हो। यसले 2072 सालको विनाशकारी भूकम्पको घाउ, त्यसपछि पलाएको मानवीय लापरवाही र मौन साक्षीका रूपमा रहेको एउटा ढुङ्गे सिंहको दृष्टिकोणलाई प्रस्तुत गरेको छ। ढुङ्गे सिंहको यसका सबल पक्षहरू चाहिँ यस्ता छन्। यो लघुकथा एउटा शक्तिशाली लघुकथा बिम्ब विधानका दृष्टिले, व्यङ्ग्यात्मक शैलीका दृष्टिकोणले छ। यो चाहिँ यसमा सफल प्रतीक र बिम्बको प्रयोग भएको छ। यसमा ढुङ्गे सिंह भन्ने शब्द आएको छ। यो पदावली यो केवल एउटा मूर्ति मात्र होइन, यो एउटा इतिहासको साक्षी हो। यसले विगतको पीडा भोगेको छ, वर्तमानको तमासा हेरिरहेको छ। ढुङ्गे सिंहको माध्यमबाट निर्जीव वस्तुमा पनि संवेदना हुन्छ भन्ने कुरालाई जीवन्त पारिएको छ। त्यस्तै घरहरूले खोकी खोके र भर्याङहरूले कुनो समाते जस्ता वाक्यांशहरू आएका छन्। यसले चाहिँ भूकम्पको डरलाई मानवीकरण गरी प्रभावकारी रूपमा प्रस्तुत गरेको छ। अब यसमा व्यङ्ग्यात्मक प्रहार पनि सशक्त रूपमा आएको छ। लघुकथाले आधुनिक मानव समाजको देखावटीपनमाथि प्रहार गरेको छ। साइरन बज्दा र मानिसहरू डराउनुको साटो सेल्फी खिच्न व्यस्त हुनु, त्यसलाई एउटा उत्सवको रूपमा लिनुले पनि हाम्रो चेतना कति हल्का हुँदै गएको छ भन्ने देखाउँछ। कार्यक्रम सफल भयो भन्नुले सरकारी वा संस्थागत औपचारिकतामाथि गतिलो व्यङ्ग्य गरेको छ। संरचनात्मक कौशलता र क्लाइमेक्सको पनि राम्रो प्रयोग भएको छ यसमा। लघुकथाको सबैभन्दा बलियो पक्ष यसको अन्त्य हो। सुरुमा एउटा साधारण ढुङ्गे सिंह जस्तो लागे पनि अन्त्यमा जब पाठकले थाहा पाउँछन् कि त्यो सिंह 2072 सालमा भाँचिएर पुनः उभ्याइएको हो, तब लघुकथाले गहिरो भावुकता पैदा गर्दछ। यसले पाठकलाई झस्काउँछ र सोच्न बाध्य पार्छ। यस लघुकथामा लघुकथा सरल छ, प्रतीकात्मक भाषा छ। लघुकथा एकदमै सरल भाषामा लेखिएको छ। यसले सर्वसाधारण पाठकको मनलाई जित्न सकेको छ, सजिलै बुझ्न सक्छन्। थोरै शब्दमा धेरै कुरा भन्न खोज्नु र भन्न सक्नु नै यो लघुकथाको शिल्पगत सफलता हो। अब यति सफलता हुँदाहुँदै पनि यसमा केही विकनेसहरू छन्, दुर्बल पक्षहरू छन्, जसलाई यहाँ सुधारात्मक पक्षका रूपमा लिएको छ। यो साहित्यिक कृति कुनै पनि पूर्ण हुँदैनन्, यसमा सुधार नगरिकन नहुनुपर्ने ठाउँहरू पनि ठाउँ ठाउँमा भेटिन्छन्। त्यस्तै यसमा सबैभन्दा ठुलो अलमल यसको संरचनामा छ। लेखकले यसलाई लघुकथा भने पनि यो पूर्ण रूपमा गद्य कविताको रूपमा छ। यो प्रोज पोएमको ढाँचामा लेखिएको छ। यो लघुकथामा हुनुपर्ने एउटा निश्चित प्लट वा गद्य प्रवाह यसमा कम छ। कविताकै रूपमा यो लघुकथा आएको छ। यसलाई शुद्ध लघुकथा भन्न अलिक गाह्रो हुन्छ र अहिलेको यो एउटा प्रयोगधर्मी विचारले चाहिँ यो लघुकथा हुन सक्छ, नभए यो हाम्रो परम्परागत धारा र ढाँचा शैलीले चाहिँ यो गद्य कविता भयो भन्न सकिने स्थिति छ। अर्कातिर मिथकीय शब्दको प्रयोगमा अस्पष्टता छ। ह्यासट्यागमा भनिएको छ मिथकीय लघुकथा लेखिएको छ, तर लघुकथामा कुनै पौराणिक वा शास्त्रीय मिथको प्रयोग गरिएको देखिँदैन। ढुङ्गे सिंह एउटा सांस्कृतिक बिम्बको रूपमा आएको छ, तर यसलाई मिथक भन्नु अलिक नमिल्दो देखिन्छ। यदि यसमा कुनै प्राचीन कथा वा दन्ते कथाको सन्दर्भ जोडिएको भए यो न्यायपूर्ण हुने थियो। त्यस्तै द्वन्द्वको अभाव पनि यसमा छ। लघुकथामा सामान्यतया एउटा सूक्ष्म द्वन्द्व हुनैपर्छ, जसले पाठकलाई अन्त्यसम्म तान्न सक्छ। यहाँ ढुङ्गे सिंहको आत्मलाभ बढी छ। अझै अलि नाटकीय रूपमा प्रस्तुत गर्न सकेको भए लघुकथामा प्रभाव अझ गहिरो हुने थियो। अब म निष्कर्षतिर जाँदैछु। लक्ष्मी रिजालको मौन अभ्यासले हाम्रो समाजको भुल्ने बानीलाई नङ्ग्याएको छ।
हजुर।
2072 को घाउ बिर्सिएर कृत्रिम अभ्यासमा रमाउने प्रवृत्तिलाई ढुङ्गे सिंहको माध्यमबाट व्यक्त गर्नु साह्रै कलात्मक छ। अनि अब समग्रमा के भनौँ भने बिम्ब र प्रतीकका प्रयोगका हिसाबले यो लघुकथा उत्कृष्ट छ। गहिरो र समसामयिक सन्देश पनि यसले प्रहार गरेको छ। विपद पूर्व तयारीको नाममा हुने नाटकीय प्रभाव यसमा देखिन्छ। अनि विधागत संरचना र मिथकको सही पहिचानका दृष्टिले यहाँ सुधार गर्नु पर्ने कुरा छ।
हजुर
यसलाई यो गद्य ढाँचामा लेखिएको हुनाले, गद्य कविता ढाँचामा लेखिएको हुनाले कथा जस्तो हुनुपर्छ भन्ने आशय हो। अर्को, यसमा मिथकको प्रयोग गरिएको छैन, यसमा सांस्कृतिक मिथक मात्र आएको छ र पूर्ण मिथक बनाउनलाई अझ पनि कसरत गरेर हाम्रो पुरानो मान्यतासँग जोड्नुपर्ने देखिन्छ। यो लघुकथाले पाठकलाई सचेत गराउँदै भन्छ, इतिहासका चिरा परेको सिंहको पेटले हामीलाई सधैँ चेतावनी दिइरहेका छन्, तर हामीले भने सेल्फीको मुस्कानमा हामी हराइरहेका छौँ। तसर्थ परिस्थितिलाई विचारेर मात्र हामी चल्न सक्यौँ भने सफल हुन्छौँ भन्ने आशय यो लघुकथाले प्रेषण गरेको छ। यति भन्दै मैले आज तीनवटा वाचन गरिएका लघुकथाका सबल र पक्ष र सुधारका पक्षका बारेमा केही चर्चा गरेँ।
हजुर।
यो आजको यो श्रृङ्खला 1566औं थियो। यो 1566औंसम्म हामी नियमित रूपमा यसरी गइरहेका छौँ र आजको विमर्शमा प्राध्यापक डाक्टर खेमराज खनाल हुनुहुन्थ्यो। उहाँ कार्यव्यस्तताले उपस्थित हुन सक्नु भएन र हामीले यहाँ कार्यक्रम सञ्चालन गर्नु परेको हो। अहिले 8:22 पनि भइसकेको छ, समय सकिन लागेको अवस्था हो र यो लघुकथाको राम्रो मिठो वाचन गरेर पण्डित ज्योतिषी तोयनाथ सुवेदीज्यूले कार्यक्रम सञ्चालन गर्नुभएको थियो र अहिले हामीले योगप्रसाद उपाध्याय चापागाईको जयपति तुलसा अनि जम्देली प्रवीण भण्डारी जम्देलीज्यूको माघे सङ्क्रान्ति लघुकथा अनि लक्ष्मी रिजालको मौन अभ्यास शीर्षकको लघुकथा वाचन विमर्श गऱ्यौँ। हाम्रा मित्रहरूले अहिलेसम्म यहाँ कार्यक्रममा उपस्थित भएर सुनेर गुनेर प्रतिक्रिया राखेर हामीलाई उत्साह थप्नुभयो, यसका लागि आभार व्यक्त गर्दै अब बाँकी टुङ्ग्याउनका लागि म आजका प्रस्तुता गुरु पण्डित ज्योतिषी तोयनाथ सुवेदीलाई अनुरोध गर्दछु।
हस्, हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्दछु। विशेष रूपमा हामीले तिनवटा लघुकथाहरू वाचन विमर्श गरिसकेका छौँ। 1566औं श्रृङ्खलालाई विशेष रूपमा कुरेर बस्नुहुने, हेरेर बस्नुहुने र विशेष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रमलाई विशेष साथ सहयोग प्रदान गर्नुहुने, हेरेर कुरेर ऐमत राखेर र विशेष रूपमा चाहिँ टिप्पणीहरू राखेर विशेष हामीलाई साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। छेउमा रहनुभएको रामकृपाल महतो सर, सायद मैले ढाड मात्रै देखिरहेको छु, उहाँलाई पनि विशेष हार्दिक नमन टक्र्याउँदछु। र आजका विमर्शक आदरणीय व्यक्तित्व नन्दलाल आचार्यज्यूलाई पनि हार्दिक नमन टक्र्याउँदछु। र सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै हामी शुभ सन्ध्याबाट सुरु गर्दै शुभरात्रिमा पुगिसकेका छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, शुभरात्रि भन्दै विशेष रूपमा बिट मार्नका निमित्त मैले हार्दिक नमन टक्र्याएँ, हार्दिक आभार व्यक्त गर्दछु।
हस् त गुरु, हार्दिक धन्यवाद, नमस्कार।